काङ्ग्रेसको आज जुठो बार्न आएको, केबी ओलीको बराकी बार्न आएको, गगन थापालाई जुत्ता माला लाउनु पाएदेखि त्यो गगन थापा हो, थापा त म नि हो, गोदार थापा हो, जनै लाएर त्यसले जनैको अस्तित्व राखेन। पाएसम्म रविको सोडिङवालेको उसले जरो खन्छ। यो काङ्ग्रेसको घोडा हो, काङ्ग्रेसको यो आर्जुको त्यो देवर भएर बसेको छ, अरू केही होइन। जनतालाई उसले दुःख दिएकै हो। गिरिजापालादेखि नै यिनीहरू गरी खाइआएका।
हामीलाई त सिंहदरबार हान्नु भने हानिदिन्छौँ, बालुवाटार हान्नु भने हान्ने हो। यति चाहिँ कम
विश्वास छ तपाईँहरूको नेतृत्वले त्यति आँट गर्ला भन्ने कि एकचोटि रिङ रोड घुमौँ भने त 26 किलोमिटर।
होइन, आँट गरेन भने त हामी छौँ त, हामी हान्छौँ ल।
म रविलाई लिएर जाउँ कि भन्ने पक्षमा छु। अझ
सरकारको सोचाइ छ त्यो गलत छ। अब त हामी लाखौँ रवि छन्, थुनेर मात्रै देखाओस् न ल।
पुलिस प्रशासन आर्मी सम्पूर्णले देखेका छन्, बोल्न सकेका छैनन्, बुझेका छन्, बोल्न सकेका छैनन्। हेर्नुहोस्,
इनकेस रास्वपा नभएको भए यो काण्ड कुनै पनि बाहिर आउँथेन, सबै जनता कसैलाई पनि केही थाहा हुन्थेन। रास्वपा आयो, रविले चाहिँ जब गृहमन्त्री भए पछाडि यो काण्ड निकाल्ने भयो भने पछाडि जनताहरूमा रविप्रति आस, तर दुईटा राजनीतिक दल अहिलेसम्मलाई त्रास एकदम, त्यो भएको भएर डराएर काम गरेको हो। यो नपाउने कानुन पनि छ होइन, तर उसले चाहिँ आफ्नो दम्म देखाएको, आफ्नो सेटिङ मिलाउनलाई अगाडि पनि रविलाई पक्रिनु अगाडि 7 जना भएको ठाउँमा 6 जनालाई बिदामा राखेर अर्को एकजना चाहिँ ट्रान्सफर गराएर लिएर आएर सही गराएको हो नि त।
म त अब विरोधी हो, म काङ्ग्रेस थिएँ तापनि म विरोधी नै हो। भोट हाल्ने ठाउँ पाएको थिइनँ मैले। तोसीमालाई भने, हाम्रो क्षेत्रको तोसीमा कार्की हुनुहुन्छ, उहाँलाई मैले सम्पूर्ण वचन लिएर, उहाँको वचन लिएर मात्रै अनि म उहाँको पछि लागेर म भोट माग्न हिँडेँ हो। जिताएर पनि छाडेँ। मैले बोलेको थिएँ कि हो नि, भैँसेपाटीको चाहिँ नि आवास क्षेत्रमा 26,000 मतले तोसीमा कार्कीलाई विजय गराउँछु। जुन अब काङ्ग्रेस 46 सालदेखिको काङ्ग्रेसको सदस्यता पनि हो, मैले मेरो भाइलाई चुनाव जिताएको पनि हो वडामा।
हजुरको नाम चाहिँ?
मेरो भाइ, मेरो भोलानाथ।
हजुर, अहिले चाहिँ ललितपुरदेखि यहाँ आउनुभएको यही आन्दोलनको लागि?
हजुर, म अस्तिदेखि नै आउन खोजिरहेको थिएँ, छोराले छुट्टी पाएन, यहाँ पक्रेर ल्यायो भन्ने बित्तिकै म त्यो दिन राति नै म जान खोजिरहेको थिएँ, पार्टी कार्यालयबाट पनि आउँछु भन्ने विचार गरिरहेको थिएँ। मलाई छोराको छुट्टी नहुँदाखेरि आखिर अहिले मलाई हिजो बेलुका अनि एकजना साथी मेरो भाइ छ यहाँ एउटा ल्याइरहेको छु, उसँग चाहिँ नि बसेर म जनताले सुख पाउन्, सबैको हित हुनु पर्यो, स्वतन्त्र एक हुनु पर्यो।
के को लागि आउनुभएको यहाँ अहिले त्यति बताइदिनु।
काङ्ग्रेसको आज जुठो बार्न आएको, केबी ओलीको बराकी बार्न आएको, गगन थापालाई जुत्ता माला लाउनु पाएदेखि त्यो गगन थापा हो, थापा त म नि हो, गोदार थापा हो, जनै लाएर त्यसले जनैको अस्तित्व राखेन। पाएसम्म रविको सोडिङवालेको उसले जरो खन्छ। यो काङ्ग्रेसको घोडा हो, काङ्ग्रेसको यो आर्जुको त्यो देवर भएर बसेको छ, अरू केही होइन। जनतालाई उसले दुःख दिएकै हो। गिरिजापालादेखि नै यिनीहरू गरी खाइआएका। हाम्रो राज संस्था मार्ने पनि
अहिले रवि पक्राउको विषयमा चाहिँ तपाईँले भन्नुभयो म फरक विचारमा पनि आबद्ध थिएँ भन्नुभयो। अहिले रवि पक्राउको विषयमा तपाईँको धारणा चाहिँ के हो?
हजुर,
रवि पक्राउको विषयमा चाहिँ तपाईँको धारणा अहिले के छ?
यो सरासर अन्याय, अत्याचार, दुराचार यो देखेको छु र यो जनताले देखे, पुलिस प्रशासन आर्मी सम्पूर्णले देखेका छन्, बोल्न सकेका छैनन्, बुझेका छन्, बोल्न सकेका छैनन्। हेर्नुहोस्, जबसम्म आर्मीको चिफ भनाउँदो चाहिँ नि ले भात खाँदैन, अहिलेसम्म अन्याय गरेर बसिरहेछ ऊ पनि। अब स्वतन्त्रलाई जसरी हुन्छ सिद्धाउने।
तपाईँको शारीरिक अवस्थाले पनि आन्दोलनमा यो प्रदर्शनमा आउन दिँदैन, गाह्रो हुन्छ, तैपनि यहाँ आउनु भएको छ, के का लागि?
हजुर हजुर, म जनताको लागि सम्पूर्ण नेपालीले सुख पाउन्। मलाई धन चाहिए होइन, सम्पत्ति चाहिए होइन, मलाई आनन्दसँग छोराछोरीले मजासँग खान दिएछन्, लाउन दिएछन्, मलाई केही चाहिए होइन।
न्यायका लागि निर्दोष नफसुन् भनेर होइन।
शिक्षा, स्वास्थ्य र रोजगार
रास्वपाले यो सबै गर्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म ढुक्क भएर पछि लागेकै हो। म काङ्ग्रेसको घरमा पनि जान कोही दिन हाम्रो लाँदैनन्, बोल्छ भनेर लाँदैनन्। हेर्नुहोस्, म त अब विरोधी हो, म काङ्ग्रेस थिएँ तापनि म विरोधी नै हो। भोट हाल्ने ठाउँ पाएको थिइनँ मैले। तोसीमालाई भने, हाम्रो क्षेत्रको तोसीमा कार्की हुनुहुन्छ, उहाँलाई मैले सम्पूर्ण वचन लिएर, उहाँको वचन लिएर मात्रै अनि म उहाँको पछि लागेर म भोट माग्न हिँडेँ हो। जिताएर पनि छाडेँ। मैले बोलेको थिएँ कि हो नि, भैँसेपाटीको चाहिँ नि आवास क्षेत्रमा 26,000 मतले तोसीमा कार्कीलाई विजय गराउँछु भनेको थिएँ।
र अहिले रबि_लामिछाने निकाल्न आउनु भएको छ।
हेर्नुहोस्, थिएँ उहाँ 31,000 मैले बोलेको भन्दा माथि जानुभयो, तल भएन।
अहिले रबि लामिछाने निकाल्नको लागि आउनुभयो भन्नु।
अहिले भैँसेपाटी भन्छन् कुन आकलनले चाहिँ नि यतिसम्म आउँछ भने न्याय खोज्नलाई म यहाँ आएँ।
रवि दाईको न्यायको लागि लड्न आएको भन्नु भ्रष्टाचार केपी दलाल सरकारको विरुद्धमा आएको।
म अझ पनि बस्न पनि सक्छु, म रविलाई लिएर जाउँ कि भन्ने पक्षमा छु अझ।
यो भ्रष्टाचार सरकार हो दलाल सरकार।
अब यहाँ सबैले के गर्छ?
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद।
भर्खर भर्खर सुरु गर्दैछौँ। अब चाहिँ सबै मिलेर चाहिँ अब चाहिँ सबैजना मिलेर अब चाहिँ यसलाई चाहिँ एउटा प्रतिशोधको हामी प्रतिवाद गर्न तयार छौँ। अब यसलाई सानोले भएन, अब चाहिँ हामी यसलाई ठुलो रूपमा लान्छौँ, अवश्य पनि लान्छौँ। यसको अब हामीले हिजो केन्द्रबाट पनि निर्णय गराएको छौँ, हाम्रो 13 गते भव्य हुनेछ। अब यसको लागि हामी आह्वान गर्छौँ। अहिलेसम्म त हामीले हाम्रो
के छ तपाईँहरूको 13 गतेको कार्यक्रम चाहिँ बालुवाटार जाने भन्ने तपाईँहरूका केही चाहिँ शुभेच्छुकहरूले भन्दै हुनुहुन्थ्यो, त्यो हो कि यसो चाहिँ चक्रपथ परिक्रमा गर्ने हो पोखरा जस्तै?
होइन, अब यो त हेर्नुहोस्, पार्टी भनेको चेन अफ कमान्डमा चल्नुपर्छ। भोलि केन्द्रले के निर्देशन गर्छ त्यही नै गर्ने हो। हामीलाई त सिंहदरबार हान्नु पनि हानिदिन्छौँ, बालुवाटार हान्नु पनि हान्ने हो। यति चाहिँ कम
विश्वास छ तपाईँहरूको नेतृत्वले त्यति आँट गर्ला भन्ने कि एकचोटि रिङ रोड घुमौँ भने त 26 किलोमिटर?
होइन, आँट गरेन भने त हामी छौँ त, हामी हान्छौँ। ल तपाईँहरू ढुक्क हुनुहोस्, आँट गर्नुपर्छ। यो परिवर्तनको बेलामा आँट नगर्ने भन्ने कुरो हुँदैन। आँट छ रास्वपाका नेताहरूसँग, त्यो भएको भएर हामी पनि छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
ल साथीहरू, एकछिन सरकारले त अहिलेसम्म एक दुई दिन उफ्रिन्छन्, केही क्षति छैन, आन्दोलन गरे जस्तो अवस्था पनि छैन, एक दिन दिनपछि गल्छन् जान्छन् भन्ने खालका टिप्पणी गर्नुहुन्छ क्या प्रधानमन्त्री स्वयंले।
होइन, सरकारको सोचाइ त त्यो ठिक होला, तर राजनीतिमा चाहिँ हाम्रो आन्दोलनको स्वरूप चाहिँ अहिलेसम्म हामी निलो क्रान्तिमै छौँ नि। कसैलाई काहीँ एक थप्पड लगाएको पनि छैन हामीले, काहीँ रेलिङ भाँचेको पनि छैन, एउटा बिरुवा उखालेर फालेको पनि छैन। हामी चाहिँ निलो क्रान्ति शान्तिपूर्णबाट यो अहिलेको परिस्थितिलाई चाहिँ सर्ट आउट गर्ने जुन राजनीतिक प्रतिशोध छ, जुन दम्भ देखाएको छ सरकारले, यसलाई चाहिँ हामी घुँडा टेकाउने पक्षमा हो। अब यो तपाईँले आन्दोलन कतिसम्म जान्छ भन्ने कुरो चाहिँ अब यो त जबसम्म सरकारले दम्भ देखाउँछ तबसम्म जान्छ।
जस्तो क्या तपाईँहरू त होइन यो 6 दिनभन्दा बढी थुन्न सक्ने सरकारसँग कानुनी आधारै छैन भन्दै हुनुहुन्थ्यो। हाम्रो सभापति अन्तिम दिनसम्म पनि आज छोडिदिन्छ सरकार भन्दै हुनुहुन्थ्यो, तर 7 दिन थपिदियो। अझ भन्यो भने तिहारमा चाहिँ भित्रै बस्ने अवस्था देखियो, 20 गतेभन्दा अगाडि छैन। के हुँदैछ यो? अनि तपाईँहरू यति शान्त निलो क्रान्ति भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ के अरे निलो क्रान्ति भन्नुहुन्छ, दिन प्रतिदिन सङ्ख्या घट्दैछ। यसरी कसरी चाहिँ रास्वपाको आन्दोलनले सफलता पाउला?
अब मैले हजुरहरूलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, इनकेस रास्वपा नभएको भए यो काण्ड कुनै पनि बाहिर आउँथेन, सबै जनता कसैलाई पनि केही थाहा हुन्थेन। रास्वपा आयो, रविले चाहिँ जब गृहमन्त्री भए पछाडि यो काण्ड निकाल्ने भयो भने पछाडि जनताहरूमा रविप्रति आस, तर दुईटा राजनीतिक दल अहिलेसम्मलाई त्रास एकदम, त्यो भएको भएर डराएर काम गरेको हो। यो नपाउने कानुन पनि छ होइन, तर उसले चाहिँ आफ्नो दम्म देखाएको, आफ्नो सेटिङ मिलाउनलाई अगाडि पनि रविलाई पक्रिनु अगाडि 7 जना भएको ठाउँमा 6 जनालाई बिदामा राखेर अर्को एकजना चाहिँ ट्रान्सफर गराएर लिएर आएर सही गराएको हो नि त, यो त फ्याक्ट हो होइन। त्यो भएको भएर यो सरकारले दम्म देखाएको, रवि बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ भ्रष्टाचार उसका छैनन्, उसका त कति छ कति छ त, उसको एकजना मान्छे हालेर देखाओस् न ल। हामी रवि केन्द्रित होइन, रवि निक्लिनुपर्छ भन्ने होइन, तर विधिको शासन अनुसार चल्नुपर्छ भन्ने हो हामी।
जस्तो तपाईँहरूसँग चाहिँ के एमाले र काङ्ग्रेस डराएका हुन्?
एकदम एब्सोल्युटली डराएको, नडराएको भएदेखि प्रतिशोध साध्नलाई यति चाहिँ फन्डामेन्टल गर्नै पर्थेन। यो दुनियाँ फन्डा रवि एउटालाई फसाउन, रविको टाउकोमा हाने पछाडि अरू पनि सकिन्छ भन्ने जुन सरकारको सोचाइ छ त्यो गलत छ। अब त हामी लाखौँ रवि छन्, थुनेर मात्रै देखाओस् न ल।
सबैलाई कारवाही होस् भनेर चाहिँ हामी आन्दोलनमा आएको नि त।
अनि पीडितहरू त धेरै छन्, त्यो त हामी सबैजनालाई थाहा छ, तर यो प्रक्रिया, यो आन्दोलन गर्ने प्रक्रिया त पुरानै हो नि त, होइन?
थाहा छ।
पुरानै प्रक्रिया हो जुन आन्दोलनहरू धेरै आए, 46 सालको आन्दोलन पछि 63 सालको आन्दोलन भयो, होइन? तिनीहरूले ल्याएको परिवर्तनमा त तपाईँको हाम्रो आम नेपाली जनता त त्यति सुखी त हुनुहुन्न नि त।
होइन, जनताहरू सुखी छैन अहिले, छैन।
उहाँले चाहे जस्तो परिवर्तन त आएन, अनि यो आन्दोलनले परिवर्तन ल्याउँछ भन्ने आशा के छ त?
यस्तो परिवर्तन केही पनि भएन अहिले जति पनि। होइन, आशा छ नि त।
हजुर
अब हामी छ नि त, यो जत्रो जनताहरू उक्लिएको छ सडकमा, होइन?
हजुर
अब केहीनिर सत्ता त चेन्ज गर्नु पर्यो, किनभनेदेखि अब यो जहिले पनि यो यिनीहरू भ्रष्ट गरेर खाएर मजाले यत्रो गरिरहेको छ, 88 अर्ब खाएर चाहिँ म मस्तले उनीहरू चाहिँ सरकारमा बसिरहेको छ।
हजुर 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 हजुर।
जो चाहिँ एक रुपियाँ नखाने चाहिँ सरकारको एक रुपियाँ नखाने चाहिँ जेलमा चाहिँ बसेर भएन नि त, होइन?
सरकारले त कानमा तेल हालेर बस्नु भएको छ, त्यो त हामीले हेर्न सक्छौँ।
ए सरकार त अब त्यो दुई
अनि यही पारो भनेको त यो जनताले दुःख पाउने मात्र भएन त। अनि यो सधैँभरि यसरी आन्दोलन लगभग 10औं दिन, 11औं 12औं दिन भइसक्यो, होइन?
होइन, अब
हिजो मात्र तपाईँको माथि प्रदर्शनी मार्गमा माओवादीको कार्यक्रम भयो, आज तपाईँहरूको फेरि पनि सुरुवात भयो। अनि यसरी त तपाईँको सरकारले कानमा तेल हालेर बस्ने, तपाईँहरू आन्दोलन उब्रेको उब्रेको गर्दाखेरि त यो त देशलाई त चाहिँ ओह्रालोतिर ढकेल्छ होला नि त।
देशलाई ओह्रालो ढकेल्ने, देशलाई माथि लान खोज्दैछौँ हामी, किनभने यो दुई तिहाई
तपाईँहरूको मुद्दाले त माथि लान्छ हो, त्यो परिवर्तन आयो तपाईँहरूले।
दुई तिहाईको सरकारलाई चाहिँ ढालेर हामीले चाहिँ यो सरकारले हाम्रो चाहिँ यो सहकारी पीडितलाई चाहिँ न्याय दिनलाई चाहिँ हामी लागि परेको हो।
हजुर हजुर।
यत्रो अरबौँ खाएर यो गरेर चाहिँ हामी गर्ने
सरकारले चाहिँ प्रत्यक्ष सम्बोधन गरेन भनेदेखि चाहिँ तपाईँहरूको कस्तो खालको प्रक्रिया हुन्छ?
सत्ता ढल्छ, हामी ढालेर छाड्छौँ।
ढाल्ने कुन तरिकाले, कुन स्वरूप रूपले ढाल्नुहुन्छ?
ए कुरै जोड्नु हुन्छ नि। अब सबै पब्लिक जनता पाए जनता सबै आउँछ नि त, जनताहरू सबै आउँछ।
यो तरिकाले त ढल्दैन होला। हजुर। शुक्रबारको आन्दोलनमा पनि हामी आएका थियौँ, त्योभन्दा आज आन्दोलनकारी अलिक कम कमै हुनुहुन्छ।
होइन, यो बेसी हुन्छ भोलि पर्सि दिन तपाईँहरू हेर्नु न,
हजुर हजुर
पर्सि दिन हाम्रो कार्यक्रम छ भन्ने सुनेको छ, पर्सि दिन चाहिँ हेर्नु तपाईँहरूले के कति हुन्छ भन्ने कुरो।
हजुर। धन्यवाद छ तपाईँको प्रतिक्रिया।
धन्यवाद, thank you.